Welcome साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म मङ्सिर महिना पुस महिनामा माउरीलाई चिसोबाट कसरी बचाउने भन्ने विषयमा कुरा गर्न गइरहेको छु। यो चाहिँ तपाईहरुले आधुनिक घममा यदि माउरी छ भने त्यसलाई चाहिँ अलिकति यो मुडे घममा चाहिँ परम्परागत घारमा अलिकति चिसो कम हुने गर्छ, किनकि त्यो मुडे घमहरू अलिकति बाक्लो खालको भयो भने विकासमा चाहिँ अलिकति जाडो हुने गर्छ। त्यसले गर्दा तपाईहरुले यो तरिकाले ल हेर्नु म्याट्रेस चाहिँ यो चाहिँ म अलिकति माथिदेखि पानीले छ्याप्ने भएर यो चाहिँ प्लास्टिक माथिपट्टि राख्दै नै हो नि। ल हेर्नु यो म्याट्रेसहरू यस्तो तरिकाले राख्नुभयो भने एकदम राम्रो हुन्छ। ल हेर्नु तलबाट हिँडिरहेछ माउरी, यो पनि ठिकी ठिकी गोला छ। यस्तो तरिकाले राख्न सक्नुहुन्छ। चिसोमा चाहिँ अलिकति बचाउनु पर्ने हुन्छ। यस्तो माटाको घारहरू पनि बनाउन सक्नुहुन्छ। ल हेर्नु म चाहिँ यो माटाको घार बनाएको थिएँ, यो पनि राम्रै हिँडिरहेछ। यसलाई चाहिँ अब 8 फ्रेम जस्तो भरियो होला। अहिले चाहिँ यसले उत्पादन जहाँसम्म दिन्छ होला, किनकि तपाईँको यो पुरानो माउरीमा चाहिँ यो अलिकति नयाँ माउरी तपाईँको 3-4 फ्रेमको भयो भने त्यो ऱ्यापिडली बढिदिन्छ। यो चाहिँ पुरानोमा अलिकति टाइम लाग्छ, किनकि त्यो रानो अलिकति पुरानो भइसकेको हुन्छ। उसले चाहिँ त्यति राम्रोसँग अन्डा नपार्दा चाहिँ त्यसको वृद्धि चाहिँ अलिकति रोकिन्छ। चिसोमा चाहिँ बचाउनु पर्ने हुन्छ। ल हेर्नु यता चाहिँ अर्को यो चाहिँ मेरो मजबुत गोला हो, यसलाई दुईवटा सुपर राखिदिइरहेको छु। मौरी पनि एकदम यस्तो यस्तो तरिकाले म्याट्रेस। सुरुमा चाहिँ म एउटा मात्र राखिरहेको थिएँ, यसलाई चाहिँ चेक गर्नु, यसलाई चाहिँ म चाहिँ काट्नु पनि मिल्ने मिल्ने बेला हुन थाल्यो। त्यसले गर्दा अब लगभग एक हप्ता जस्तोमा चाहिँ काट्न सकिन्छ होला। ल हेर्नु म चाहिँ अलिकति यहाँनिर चिसो हुन त पहाडी क्षेत्रमा चिसो अब यति बेला मङ्सिरको लास्टदेखि पुस माघ त चिसै हुन्छ। त्यसले गर्दा म चाहिँ सुरु मङ्सिरदेखि नै यस्तो तरिकाले म यिनीहरूलाई संरक्षण गरिदिन्छु। ल हेर्नु त म्याट्रेस टक्क बाँधेर यो तरिकाले तपाईँहरूले पनि गर्नुभयो भने चिसोबाट चाहिँ बचाउन सक्नुहुन्छ। ल हेर्नु एकदम राम्रोसँग गरिरहेछ अहिले। चरण क्षेत्र पनि तोरी छ। ल हेर्नु सबै टक्क माउरी चाहिँ मसँग लगभग 16 घार जति आधुनिकमा छ, 3-4 घार चाहिँ मुडेमा छ। तपाईँहरू पनि यो चिसोबाट बचाउनको लागि यदि जुटको बोराहरू छ भने जुटको बोराले ढाक्न पनि सक्नुहुन्छ, नभए त्यो म्याट्रेस पनि प्रयोग गर्न सक्नुहुन्छ है त साथीहरू। म चाहिँ प्राय गरेर यो म्याट्रेस प्रयोग गर्ने गर्छु, यो अलिकति राम्रो हुँदो रहेछ। हस् त साथीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। चाहिँ माउरीको यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछु है त। हस् त।